पहिलो सम्झौता, आफ्ना शब्दहरूसँग दोषरहित बन। शब्दमा त्यस्तो के शक्ति हुन्छ र?
टोलटेक परम्परा अनुसार नै शब्द भनेको सृजना गर्ने शक्ति हो। हामीले बोल्ने हरेक शब्दले असर पार्छ, हाम्रो वास्तविकतामा, अरूको वास्तविकतामा।
हरेक शब्दले?
हो। अनि दोषरहित हुनु भनेको के हो भने पाप बिना हुनु। यहाँ पापको अर्थ आफ्नो स्वभाव वा सत्यता विरुद्ध जानु हो।
ए।
त्यसैले दोषरहित शब्द बोल्नु भनेको सत्य बोल्नु, प्रेमले बोल्नु अनि आफ्ना शब्दहरूलाई आफू वा अरू विरुद्ध हतियार जस्तो प्रयोग नगर्नु।
तर सधैँ सत्य बोल्न कहाँ सजिलो हुन्छ र? कहिलेकाहीँ त सत्य तितो हुन्छ अनि प्रेमपूर्ण लाग्न पनि सक्छ। यसको मतलब केही नबोल्ने भन्ने हो?
अह, त्यो चाहिँ होइन। यो महत्त्वपूर्ण प्रश्न हो। दोषरहित हुनु भनेको तितो सत्यलाई गुलियो बनाएर भन्ने मात्र होइन वा चुप लाग्ने पनि होइन। कुरो नियतको हो।
नियत?
हो। तपाईँ किन बोल्दै हुनुहुन्छ? कसैलाई होच्याउन, दोष लगाउन, आफ्नो अहङ्कार शान्त पार्न कि साँच्चैकै सुधार्न, स्पष्ट पार्न? गफगाफ, आफैलाई गाली गर्ने बानी, झुट, अरूलाई दोष दिने कुरा, यी सबैले विष फैलाउँछन्।
कहाँ फैलाउँछन्?
पहिले त आफ्नै मनमा, अनि सम्बन्धहरूमा।
यो नकारात्मक आत्मआलोचनाको कुराले चाहिँ मलाई छोयो। हामी कति धेरै आफूलाई नै गाली गर्छौँ है, मैले सक्दिनँ, म त कस्तो मूर्ख भनेर। यो पनि त पहिलो सम्झौता तोडेको भयो, होइन र?
निश्चित रूपमा। पुस्तकले त भन्छ, हामी सबैभन्दा धेरै पहिलो सम्झौता आफै विरुद्ध तोड्छौँ।
हो र?
हो। अरूको कुरा काट्नु जत्तिकै खराब हो, आफैले लगातार नकारात्मक कुरा भन्नु। यसलाई अभ्यास गर्न पहिलो काम त आफ्नो भित्री संवादप्रति सचेत हुनु हो।
कसरी?
अनि बोल्नु अघि त्यो तीनवटा प्रश्न सोध्ने: के यो सत्य हो? के यो आवश्यक छ? के यो प्रेमपूर्ण छ? कम्तीमा रचनात्मक छ कि छैन?
यो अभ्यासले त पक्कै धेरै मनमुटाव र आफ्नै दुःख कम गर्ला। अब दोस्रो सम्झौतातर्फ लागौँ न त। कुनै कुरा व्यक्तिगत रूपमा नलिनु। यो त झन् गाह्रो सुनिन्छ। कसैले आलोचना गर्दा, नराम्रो व्यवहार गर्दा कसरी व्यक्तिगत रूपमा नलिने होला?
हो, यो साँच्चीकै नै चुनौतीपूर्ण छ, किनभने हामी सामाजिक प्राणी हौँ। अरूको कुराले असर गरिहाल्छ। तर यो सम्झौताको चुरो कुरो के हो भने नि, अरूले जे भन्छन् वा गर्छन् त्यो उनीहरूको आफ्नै व्यक्तिगत सपनाबाट आएको हुन्छ।
व्यक्तिगत सपना मतलब?
मतलब उनीहरूको विश्वास, उनीहरूको डर, अनुभव, उनीहरूको त्यो बेलाको भावनात्मक अवस्था, त्यसको उपज हो। त्यो 99% समय तपाईँको बारेमा हुँदैन। उनीहरूको आफ्नै संसारको ऐना जस्तो हो।
तर कसैले सिधै मलाई नै भनेको छ भने नि, जस्तै तिमीले यो काम बिगार्यौ भन्दा त्यो त मेरै बारेमा भयो नि त।
बाहिरबाट हेर्दा त्यस्तै देखिन्छ, तर अलि गहिरिएर हेर्नुभयो भने त्यो भन्ने मान्छेको प्रतिक्रिया पनि त्यो उसको आफ्नै अपेक्षा, उसको मानक वा सायद उसको आफ्नै कुनै असुरक्षाबाट आएको हुन सक्छ। उनीहरूले तपाईँको कामलाई आफ्नो आँखाले हेरिरहेका छन्। जब हामी यस्तो कुरालाई व्यक्तिगत रूपमा लिन्छौँ, हामी उनीहरूको त्यो विष, त्यो नकारात्मकतालाई लिन्छौँ र आफ्नै बनाउँछौँ। अनि त्यसले हामीलाई कि त रिसाया बनाउँछ, कि दुखी, कि बदला लिने सोच्ने बनाउँछ।
ए, यसरी सोच्दा त अलि फरक पर्ने रहेछ। मतलब अरूको प्रतिक्रिया उनीहरूको सामान हो, मेरो होइन। तर व्यवहारमा कसरी उतार्ने त? रिस त उठिहाल्छ नि।
हो, उठिहाल्छ। त्यही तत्काल प्रतिक्रिया रोक्नु नै पहिलो कदम हो। जब चोट लाग्छ नि, एकछिन रोकिने, लामो सास लिने।
अनि?
अनि आफैलाई सोध्ने, के यो साँच्चै मेरै बारेमा हो कि यो भन्ने मान्छेको आफ्नै केही कुराको प्रतिबिम्ब हो? प्राय शान्त भएर सोच्दा देखिन्छ क्या, त्यो कुरामा उसको आफ्नै केही स्वार्थ, मुड वा पूर्वाग्रह लुकेको छ। यसले अलिकति भावनात्मक दूरी बनाउन मद्दत गर्छ।
यो त अभ्यासले मात्रै आउने कुरा होला, तर एउटा कुरा, के यसको मतलब कसैले नराम्रो व्यवहार गर्दा, दुर्व्यवहार गर्दा पनि चुप लागेर सहने भन्ने हो त? कहाँ छ त सीमा?
एकदमै महत्त्वपूर्ण प्रश्न। पुस्तकले यसमा स्पष्ट पारेको छ। व्यक्तिगत रूपमा नलिनुको अर्थ दुर्व्यवहार सहनु, अन्याय सहनु, अनादर सहनु पटक्कै होइन।
अनि के हो त?
यसको अर्थ हो आफ्नो आत्ममूल्य, आफ्नो इज्जत अरूको भनाइ वा व्यवहारमा आधारित नगर्नु। तपाईँले अझै पनि स्पष्ट भन्न सक्नुहुन्छ, तपाईँले मसँग यसरी बोल्न पाउनुहुन्न वा यो व्यवहार मलाई ठिक लागेन। सीमा बनाउनु, आवश्यक परे सम्बन्धबाट टाढिनु पनि यही सम्झौताको हिस्सा हुन सक्छ।
फरक के भयो त?
फरक यति हो कि तपाईँ त्यो प्रतिक्रिया आफ्नो आत्ममूल्य बचाउन रिसाएर दिनुहुन्न, बरु आफ्नो सम्मान र सुरक्षाको लागि दिनुहुन्छ, अलि कम विचलित भएर।
यो स्पष्टीकरणले धेरै कुरा खुल्यो। आत्ममूल्य भित्रबाट आउनुपर्छ, बाहिरका घटनाले तय गर्ने होइन। ल, अब तेस्रो सम्झौतामा जाउँ। अनुमान नगर। मलाई लाग्छ यो गल्ती त हामी दिनदिनै गर्छौँ होला।
हो, हामी सबै गर्छौँ। हाम्रो दिमाग कथा बनाउन साह्रै सिपालु छ, खास गरी जब जानकारी कम हुन्छ। हामी अरूको मनसाय, भावना, विचारबारे आफै अनुमान लगाउँछौँ अनि त्यही अनुमानलाई सत्य मानिदिन्छौँ।
हो त नि।
पुस्तकले भन्छ, यही अनुमान गर्ने बानी नै धेरैजसो गलतफहमी, दुःख र सम्बन्ध बिग्रने कारण हो।
जस्तो साथीले फोन उठाएन भने हामी सोच्छौँ, पक्कै रिसायो वा मलाई वास्ता गर्दैन, जबकि ऊ व्यस्त पो थियो कि वा फोन नजिक थिएन कि। हामी सिधै नकारात्मक अनुमान गरिहाल्छौँ।
ठ्याक्कै। अनि समस्या के हुन्छ भने हामी आफ्नो अनुमानलाई यति पत्याउँछौँ कि हामी त्यसलाई पुष्टि गर्ने प्रमाण खोज्न थाल्छौँ वा त्यही अनुमानको आधारमा व्यवहार गर्छौँ, जसले स्थिति झन बिगार्छ।
अनि समाधान के त?
समाधान सरल छ तर शक्तिशाली छ। पुस्तकले भन्छ, प्रश्न सोध्नुहोस्, स्पष्टता माग्नुहोस्।
तर सोध्न पनि त हिम्मत चाहियो नि। कतिपय अवस्थामा सोध्न अप्ठ्यारो लाग्छ। सोद्धा अर्कोले के सोच्लान् भन्ने डर हुन्छ।
हो, त्यही भएर पुस्तकले भन्छ, प्रश्न सोध्ने साहस गर्नुहोस्। यो आफ्नो डरभन्दा माथि उठ्ने अभ्यास हो। जब मनमा केही अनुमान वा शङ्का आउँछ, विनम्रतापूर्वक सोध्ने।
कसरी सोध्ने?
मैले यस्तो बुझे, के यो सही हो? वा तपाईँले यसो भन्नुको आशय के हो, प्रश्न पारिदिनुहुन्छ कि? अथवा मलाई यस्तो लागिरहेको छ, के यो सत्य हो?
जस्तै अफिसमा कसैले केही नबोल्दा ऊ मसँग रिसायो भनेर सोच्नुभन्दा यो विषयमा तपाईँको केही विचार छ कि भनेर सोध्नु पर्यो।
बिल्कुल। यो अभ्यास सुरुमा अप्ठ्यारो लाग्न सक्छ, तर यसले सम्बन्धमा विश्वास र खुलापन बढाउँछ। अनुमानले ढोका बन्द गर्छ, प्रश्नले संवादको ढोका खोल्छ। यसले धेरै अनावश्यक मानसिक तनाव र पीडाबाट बचाउँछ।
अब चौथो र अन्तिम सम्झौता, सधैँ आफ्नो उत्तम गर। यो अलि सामान्य जस्तो सुनिन्छ है, तर यसको पनि गहिरो अर्थ होला नि।
अवश्य। यो सम्झौताले अरू तीनवटैलाई एक ठाउँमा बाँध्छ र टिकाइराख्छ। आफ्नो उत्तम गर्नु भनेको सधैँ 100% नतिजा ल्याउनु वा कहिले गल्ती नगर्नु होइन।
ए, होइन?
होइन। हाम्रो उत्तम हरेक दिन फरक हुन्छ, हरेक क्षण फरक हुन्छ। यो हाम्रो स्वास्थ्य, हाम्रो ऊर्जा, मुड, परिस्थितिमा भर पर्छ। आज तपाईँ स्वस्थ हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ भने तपाईँको उत्तम फरक होला। भोलि थकित वा बिरामी हुँदा तपाईँको उत्तम अर्कै होला।
मतलब आफैप्रति अलि यथार्थपरक र दयालु हुनु पर्यो। जति सकिन्छ गर्ने, तर गर्न नसक्दा आफैलाई धेरै गाली नगर्ने।
एकदम सही। जब तपाईँ कुनै पनि क्षणमा त्यो बेलाको आफ्नो क्षमता अनुसारको उत्तम प्रयास गर्नुहुन्छ नि, चाहे त्यो सानो नै किन नहोस्, तपाईँले पछि फर्केर हेर्दा पछुताउने ठाउँ कम हुन्छ। तपाईँले आफैलाई भन्न सक्नुहुन्छ, मैले त्यसबेला जति सक्थेँ त्यति गरेँ। यसले आफैलाई दोष दिने र सजाय दिने चक्र तोड्न मद्दत गर्छ।
अनि यो अरू तीन सम्झौतासँग कसरी जोडियो त?
जब तपाईँ आफ्नो उत्तम गर्ने प्रयास गर्नुहुन्छ, तपाईँ आफ्ना शब्दहरूप्रति बढी होसियार हुनुहुन्छ, पहिलो सम्झौता। तपाईँ अरूको प्रतिक्रियालाई व्यक्तिगत रूपमा लिने सम्भावना कम हुन्छ, किनकि तपाईँ आफ्नो प्रयासमा केन्द्रित हुनुहुन्छ, दोस्रो सम्झौता। तपाईँ अनुमान गर्नुको सट्टा स्पष्टता खोज्ने र राम्रो संवाद गर्ने प्रयास गर्नुहुन्छ, तेस्रो सम्झौता। भनौँ न, यो चौथो सम्झौताले अरू तीनलाई व्यवहारमा उतार्न इन्धन दिन्छ।
तर उत्तम गर्दा गर्दै पनि गल्ती त हुन्छ नि, त्यति बेला के गर्ने त?
गल्ती हुनु त स्वाभाविक हो। आफ्नो उत्तम गरको मतलब गल्ती नगर्नु होइन, बरु गल्तीबाट सिक्नु हो। यदि तपाईँले आफ्नो उत्तम प्रयास गर्नुभएको थियो र पनि गल्ती भयो भने आफूलाई गाली गर्नुको सट्टा सोध्नुहोस्, यहाँबाट मैले के सिकेँ, अर्को पटक के फरक गर्न सक्छु? यो आफैप्रति करुणा राख्ने र निरन्तर सुध्रिने बाटो हो। पूर्णता खोज्नुभन्दा प्रक्रियामा इमान्दार हुनु महत्त्वपूर्ण छ।
यी चार सम्झौताहरू शब्दमा दोषरहित, व्यक्तिगत रूपमा नलिनु, अनुमान नगर्नु र सधैँ आफ्नो उत्तम गर्नु सुन्दा त साँच्चै जीवन बदल्ने सूत्र जस्ता छन्। तर यिनलाई दैनिक जीवनमा कसरी लागू गर्ने होला? केही व्यावहारिक उपायहरू छन् कि?
छन् नि।
पुस्तकले निरन्तर अभ्यासमा जोड दिन्छ। एउटा तरिका के हुन सक्छ भने हरेक हप्ता एउटा सम्झौतामा बढी ध्यान दिने। 30 दिनसम्म यो चक्र दोहोर्याउँदा अलि बानी पर्न थाल्छ।
एउटा सम्झौता एक हप्ता।
हो। अनि दैनिक अभ्यासका लागि केही साना साना कुरा गर्न सकिन्छ। शब्दको चेकलिस्ट। बोल्नु अघि एक सेकेन्ड रोकेर सोच्ने, सत्य, आवश्यक, प्रेमपूर्ण, रचनात्मक। दुई श्वासको नियम। जब कसैको कुराले चित्त दुख्छ वा रिस उठ्छ, तत्काल प्रतिक्रिया दिनुअघि दुई पटक लामो गहिरो श्वास लिने। यसले त्यो तत्कालको आवेगलाई अलि शान्त पार्छ। स्पष्टता सोध्ने बानी। अलिकति पनि दुविधा लाग्ने बित्तिकै मैले यस्तो बुझेँ, के प्रष्ट पार्नुहुन्छ वा यस्तै केही सोधिहाल्ने। साँझको समीक्षा। दिनको अन्त्यमा 5 मिनेट निकालेर सोच्ने, आज मैले यी सम्झौताहरू कत्तिको पालना गरेँ, कहाँ चुकेँ, किन चुकेँ, भोलि के सुधार्न सक्छु। यो डायरीमा लेख्दा अझ राम्रो हुन्छ।
यी त निकै व्यावहारिक सुझावहरू भए, तर यी सम्झौताहरूलाई लिएर मान्छेहरूमा केही गलत बुझाइ पनि हुन सक्छन् कि? जस्तो व्यक्तिगत रूपमा नलिनु भनेको के भावना नै नदेखाउनु, ढुङ्गा जस्तो हुनु हो?
राम्रो प्रश्न हो। गलत बुझाइ हुन सक्छ। पहिलो कुरा, व्यक्तिगत रूपमा नलिनु भनेको भावना दबाउनु वा मतलबै नगर्नु होइन। भावनाहरू त स्वाभाविक हुन्, तर ती भावनाहरू अरूको व्यवहारले मात्र निर्धारण गर्ने कि आफ्नो भित्री अवस्थाले, त्यो छनोट हाम्रो हो। यो आफ्नो भावनात्मक प्रतिक्रियाको जिम्मा लिने कुरा हो। दोस्रो, यो कुनै धर्म वा पूजापाठ होइन। यो टोल्टेक ज्ञानमा आधारित व्यक्तिगत विकासको एउटा व्यावहारिक तरिका हो।
तेस्रो नि?
तेस्रो, र यो एकदम महत्त्वपूर्ण छ, यो गम्भीर मानसिक स्वास्थ्य समस्या जस्तै डिप्रेसन, चिन्ता वा कुनै ठूलो आघात, ट्रमाको लागि उपचारको विकल्प होइन। त्यस्तो अवस्थामा त विशेषज्ञको मद्दत लिनै पर्छ। यी सम्झौता सहयोगी हुन सक्छन्, तर उपचारको ठाउँ लिँदैनन्।
यी सबै कुरालाई समेट्दा यी चार सम्झौताको खास सन्देश के हो त? यसले हाम्रो जीवनमा साँच्चै के फरक पार्न सक्छ?
मूल सन्देश हो, हामीले सानैदेखि अपनाएका धेरैजसो सम्झौताहरू, नियमहरू, विश्वासहरू डरमा आधारित छन् र तिनले हामीलाई सीमित पार्छन्। यी चार नयाँ सम्झौता चाहिँ प्रेम, सत्य र व्यक्तिगत स्वतन्त्रतामा आधारित छन्। यिनीहरूको निरन्तर अभ्यासले के हुन्छ भने हामी आफ्नो शब्दको शक्तिबारे सचेत हुन्छौँ, हामी अरूको नकारात्मकताबाट भावनात्मक रूपमा अलि स्वतन्त्र हुन्छौँ, सम्बन्धहरूमा स्पष्टता र समझदारी बढ्छ, आफैलाई गर्ने आलोचना कम हुन्छ अनि आत्मस्वीकृति र करुणा बढ्छ।
वाह!
समग्रमा भन्दा यसले हामीलाई समाजले थोपेको त्यो सामूहिक सपनाबाट बाहिर निस्केर आफ्नै छनोटले आफ्नै शर्तमा अझ खुसी र स्वतन्त्र जीवन जिउन मद्दत गर्छ। यो आफैसँग र संसारसँग एउटा नयाँ स्वस्थ सम्बन्ध बनाउने तरिका हो।
निकै शक्तिशाली निचोड। तर यो यात्रा सजिलो त पक्कै छैन होला है।
अहँ, छैन। यी सम्झौताहरू सुन्दा सरल लाग्छन्, तर अभ्यास गर्न सजिलो छैनन्। हाम्रा पुराना बानी, पुराना प्रतिक्रियाहरू त वर्षौंदेखि जमेर बसेका हुन्छन् नि।
हो त।
तिनलाई बदल्न निरन्तर होसियार हुनुपर्छ, धैर्य चाहिन्छ अनि आफैप्रति दया पनि चाहिन्छ। हामी पटक पटक चुक्छौँ, तर हरेक पटक फेरि प्रयास गर्नु नै महत्त्वपूर्ण हो। परिवर्तन रातारात हुँदैन, यो त निरन्तर चलिरहने प्रक्रिया हो।
हो, सायद त्यही निरन्तर प्रयासमा नै यसको सुन्दरता छ। ज्ञान पाउनु एउटा कुरा भयो, तर त्यसलाई व्यवहारमा उतार्न खोज्दा आउने चुनौती अनि त्यसबाट सिक्दै जानु अर्को कुरा। यो आफैमा एउटा यात्रा रहेछ।
तपाईँले एकदम सही भन्नुभयो। यो यात्रामा चालेको हरेक सानो कदमले पनि हामीलाई थोरै भए पनि बढी स्वतन्त्र र थोरै बढी आफैप्रति इमान्दार बनाउँदै लैजान्छ।
अन्त्यमा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ न त। यी चार सम्झौताहरूमध्ये अहिले आफ्नो जीवनमा लागू गर्न सबैभन्दा बढी कुन चाहिँ सम्झौता महत्त्वपूर्ण र चुनौतीपूर्ण लाग्छ र त्यो चुनौतीलाई स्वीकार गर्दै आजैबाट एउटा सानो कदम कसरी चाल्न सकिन्छ होला? यो व्यक्तिगत रूपमा सोच्ने विषय हुन सक्छ।